नमस्ते, म सरिता जोशी। पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेटमा स्वागत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हाल देशका विभिन्न भागमा फैलिएका हैजा र डेंगीको महामारीको जोखिमलाई नियन्त्रणमा राख्न सक्रिय कदम चाल्न थालेको छ। डेंगी र हैजाका बिरामीहरूको संख्या बढ्न थालेपछि स्वास्थ्य मन्त्री प्रदीप पौडेलले मन्त्रालयलाई तत्काल प्रभावकारी कदम उठाउने निर्देशन दिनुभएको थियो। यस निर्देशनको पालना गर्दै मन्त्रालयले तुरन्त र दीर्घकालीन उपायहरू अघि बढाएको छ। मन्त्रालयले एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नेतृत्वमा प्रभावित क्षेत्रमा द्रुत प्रतिक्रिया टोली परिचालन गरेको छ। टोलीहरूले बिरामीहरूको खोजी र प्रत्यक्ष सम्पर्कमा रहेका व्यक्तिहरूमा लक्षणको निगरानी गरिरहेका छन्। पानीका कारण फैलिने रोगहरूको नियन्त्रणका लागि खानेपानीको गुणस्तर सुधार गर्न सरकारवालासँग छलफल गरिरहेका छन्। आगामी दिनमा खाद्य गुणस्तर निगरानी र अनुगमन कार्यलाई प्रभावकारी बनाउन राष्ट्रिय हैजा नियन्त्रण योजना 2024-2030 तयार पार्ने प्रक्रिया अघि बढाइएको छ। डेंगी फैलिन नदिन लामखुट्टे नियन्त्रणमा प्राथमिकता दिइएको छ। साथै प्रदेशमा डेंगी परीक्षणका लागि प्रयोगशाला स्थापना गरिएका छन्। 10 करोड रुपैयाँ विनियोजित गरेर लामखुट्टे नियन्त्रण अभियान तीव्र गरिएको छ। 1000 चिकित्सक र स्वास्थ्यकर्मीलाई प्रशिक्षण दिई सङ्घीय अस्पताल र मेडिकल कलेजमा डेंगी नियन्त्रणका लागि सम्पर्क व्यक्ति तोकिएको छ। हालसम्म 73 जिल्लामा 3300 भन्दा बढी डेंगी संक्रमणका मामला पुष्टि भएको छ, जसमा एकजनाको मृत्यु भएको छ। डेंगी रोकथाम र नियन्त्रणको लागि कार्ययोजना 2081 तयार पारिएको छ र 13वटा बढी जोखिमयुक्त जिल्लामा विशेष प्राथमिकता दिएर अल्पकालीन र दीर्घकालीन योजना तयार पार्ने प्रक्रिया अघि बढाइएको छ। डेंगी रोगबारे जनचेतना फैलाउन नेपाली र 13 अन्य भाषामा रेडियो सन्देश प्रसारण गरिरहेको छ। बिरामीका समस्या र जिज्ञासा समाधान गर्न टोल फ्री हटलाइन 11115 सञ्चालनमा छ। जोखिममा रहेका जिल्लाहरूमा डेंगी परीक्षणका लागि निशुल्क किट उपलब्ध गराइरहेको छ। मन्त्रालयले सङ्घ, प्रदेश र स्थानीय तहहरूबीचको सहकार्यलाई सुदृढ गर्न र रोगको फैलावटलाई नियन्त्रणमा राख्न विभिन्न प्रयासहरू गरिरहेको छ। संसदीय सुनवाई समितिले विभिन्न 17 देशका लागि प्रस्तावित राजदूतको सुनवाई प्रक्रिया प्रारम्भ गरिरहेको छ। संसद भवन नयाँ बानेश्वरमा मंगलबार बसेको समिति बैठकले प्रस्तावित राजदूतका सम्बन्धमा 10 दिनभित्र सार्वजनिक सूचना मार्फत उजुरी आह्वान गर्ने निर्णय गरेको समितिका सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो। सरकारले यही साउन 14 गते डाक्टर शङ्कर शर्मा भारत, प्रडा कृष्णप्रसाद ओली चीन, लोकदर्शन रेग्मी संयुक्त राज्य अमेरिका, चन्द्रकुमार घिमिरे संयुक्त अधिराज्य, डाक्टर शिवमाया तुम्बा हाम्फे दक्षिण कोरिया, प्रा धनप्रसाद पण्डित इजरायल, रामकृष्ण भट्टराई श्रीलङ्का र रिता धिताललाई पाकिस्तानका निम्ति आवासीय नेपाली राजदूतमा नियुक्तिका लागि सिफारिस गरेको थियो। त्यस्तै नरेश विक्रम ढकाल साउदी अरेबिया, प्राडा कपिलमान श्रेष्ठ दक्षिण Africa, Sunil Nepal Spain, doctor Shailu Rupakheti Germany, Jangbahadur Chauhan रुसी महासंघ, रमेश चन्द्र पौडेल कतार, सुम्रिमा तुलाधार डेनमार्क, डाक्टर नेत्रप्रसाद तिमिल्सिना मलेसिया र प्रकाशमणि पोखरेललाई पोर्चुगललाई सिफारिस गरेको छ। उजुरी आह्वानसँगै समितिमा पनि प्रस्तावित राजदूतका विषयमा छलफल हुने सभापति जौराले जानकारी दिनुभयो। संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ।
सबै कुरा मान्यज्यूहरूलाई वितरण गरिएको छ। यो कुरा पूर्ण रूपमा भएपछि पर्सि फेरि चाहिँ हामी बसेर छलफललाई टुङ्गोमा पुर्याउँछौँ। उजुरी त आह्वान गरिहाल्यो, त्यो त साधारण प्रक्रिया नै हो, त्यो चाहिँ ठ्याक्क थाहा भएन। तर अब साधारण प्रक्रियामा त अब पर्सि नै बस्ने भनेपछि त त्योभन्दा अगाडि नै हुन्छ होला। सर्वसाधारणमा सूचना गरी त्यसमा कसैको केही अब उजुरी छ भने दिनुपर्छ भनेर हामीले चाहिँ त्यो नोटिस जारी।
बेपत्ता परिवार समाज नेपाल र केही पीडित वर्गहरूले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई टीआरसी विधेयकमा गर्नुपर्ने सुधारका कामबारे जानकारी गराएका छन्। मंगलबार संक्रमणकालीन न्याय टीआरसी विधेयकमा केही असन्तुष्टिहरू रहेको भन्दै 14वटा बुँदासहितको सुधार गर्न पूर्व प्रधानमन्त्री दाहाललाई सुल्झाइएको हो। सोही क्रममा दाहालले पीडितहरूको पीडा चासोलाई सम्बोधन गर्ने सबै कोसिस गर्ने भन्दै पत्रमा रहेका सबै विषयलाई गम्भीर भएको हेर्ने बताउनुभयो। यसका साथै उहाँले धेरै लामो समयपछि यो विधेयक संसदमा दर्ता भएको उल्लेख गर्दै छिट्टै पारित हुने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले बल्ल बल्ल यो विधेयकलाई यो ठाउँमा ल्याएका छौँ। यसमा कतिपय कुरा परिमार्जन गर्न त पर्छ नै, तर पनि यसले धेरै हदसम्म पीडितलाई सम्बोधन गर्ने प्रयास गरेको छ। विवादित विषयमा दलहरूबीच सहमति जुटाएर अन्तिम रूप दिई अब बस्ने प्रतिनिधि सभामा पेश गर्ने तयारी भइरहेको बेला विधेयकमा रहेका विभिन्न बुँदाहरू नेपालको संविधान, राष्ट्रिय कानून तथा नेपाल पक्ष भएको अन्तर्राष्ट्रिय सन्धि सम्झौता र अन्तर्राष्ट्रिय अभ्यास विपरीत भएको, पीडकलाई उन्मुक्ति दिने र पीडितलाई झन पीडित बनाउने हिसाबले अगाडि बढेको भन्दै सर्वोच्चमा रिट पुगेको हो।
अहिले धेरै लामो समय लिएर पीडितहरूसँग पनि पटक पटक वार्ता संवाद कुराकानी गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय समुदायसँग पनि कुरा गरेर बल्ल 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 यो विधेयकलाई यो ठाउँमा ल्याइ पुर्याइएको छ। यसलाई परिमार्जन गर्न त आवश्यक हुन्छ नै, कतिपय कुरा नपुग पनि होलान्। तर पनि म तपाईँहरूलाई के भन्छु भने यसले धेरै हदसम्म पीडितहरूलाई सम्बोधन गर्न प्रयास गरेकै छ। परिपूरण लगायतका सबै विषयहरूमा त्यसले सम्बोधन गर्न खोजेकै छ। अब यो करेक्सन गर्न सकिने हदसम्म त करेक्सन गरौँला, भएन भने फेरि अर्को चाहिँ गरेर फेरि 20 वर्ष 25 वर्ष जाने चाहिँ नबनाउन तपाईँहरूसँग पनि म फेरि अनुरोध पनि गर्न चाहन्छु।
केपी ओली नेतृत्वको सरकारले सिफारिस गरेका 18 देशका राजदूतको संसदीय सुनवाई प्रक्रिया आजदेखि सुरु हुँदैछ। सुनवाई प्रक्रियाको प्रारम्भको लागि मंगलबार संसदीय सुनवाई समितिको बैठक दिउँसो 12:15 बजे संघीय संसद भवन नयाँ बानेश्वरको शङ्कर हलमा बसेको छ। परराष्ट्र मन्त्रालयले आइतबार प्रस्तावित राजदूतहरूको नाम सुनवाईका लागि संसद सचिवालयमा पठाएको छ। सरकारले यही साउन 14 गते 18 देशमा राजदूत सिफारिस गरेको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान संशोधन मार्फत जनताको अधिकारलाई कटौती गर्न लागेको भन्दै भ्रम छर्न खोजेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै थापाले संविधानले दिएको अधिकार कसैले कटौती गर्न नसक्ने भन्दै 2047कै संविधानतिर लैजाने बहस सही नभएको बताउनु भएको हो। उहाँले संविधान संशोधन मार्फत अहिलेको निर्वाचन प्रणालीले राम्रो बनाउन सकिने उल्लेख गर्नुभयो। एउटा दलले 40% हाराहारी मत ल्याउँदा 5 वर्ष सरकार चलाउने गरी मिलाउन सक्ने व्यवस्था गर्न सकिने उहाँले बताउनुभयो। थापाले संविधान संशोधनका नाममा चलेका आरोपबाट काङ्ग्रेस एमाले भाग्न नहुने भन्दै जनतालाई स्पष्ट पार्न सक्नुपर्ने धारणा राख्नुभयो। उहाँले आफूहरू यसअघि प्रतिपक्षमा रहँदा उठाएका मुद्दाहरू सत्ता पक्षमा रहँदा पनि कायमै रहेको र गिरबन्धु टी स्टेट नक्कली भुटानी शरणार्थी ठगी प्रकरण, ट्रङ्क लाइन विवाद, सहकारी ठगी प्रकरणको निष्पक्ष छानबिन हुनुपर्ने बताउनुभयो। थापाले काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति कार्यान्वयन नै मुख्य विषय भएकाले त्यही अनुसार नै अघि बढ्ने स्पष्ट पार्नुभयो। ठूला दल मिल्नुपर्ने अवस्थाको औचित्यबारे पुष्टि गरिनुपर्ने उहाँको भनाइ छ।
यहाँ दलित आउनुभएको छ, मधेसी आउनुभएको छ, थारू आउनुभएको छ, महिला आउनुभएको छ, यहाँबाट निकाल्न खोजिँदैछ। कसैले निकाल्न सक्छ? यो अधिकार हो, कसैले दिएको हामी सबै मिलेर स्थापित गरेको, कसैले सक्दैन, कसैले घटाउन सक्दैन।
क्यानाडाको अटवामा आयोजित 2 दिने प्राज्ञिक सम्मेलनमा अमेरिका, बेलायत, क्यानाडा र नेपालका 100 भन्दा बढी अध्येताहरूको सहभागिता थियो। सम्मेलनमा प्रमुख विचार विमर्शका विषयहरू थिए। सम्मेलनमा न्यू ब्रन्जविक विश्वविद्यालयका सेवानिवृत्त प्राध्यापक बासु शर्माले संस्कृतिहरूबीच वार्ता गर्दा आउने कठिनाई र समाधानका उपायहरूबारे प्रस्तुति दिनुभयो। त्यस्तै संयुक्त राष्ट्रसङ्घमा काम गरिसकेका अध्येता रमेश श्रेष्ठले जलवायु परिवर्तन, प्रदूषण र खाद्य सङ्कट जस्ता समस्याहरूमा विश्व नेताहरूको असफलता र समाधानको आवश्यकता औलाउनुभयो। नेचुरल रिसोर्सेस क्यानाडामा कार्यरत डाक्टर अजय विष्टले स्थानीय नगरपालिकाहरूलाई जलवायु परिवर्तनको समस्यासँग जुझ्न नेतृत्व लिनुपर्ने बताउनुभयो। इन्स्टिच्युट फर नेपाल प्रस्पेरिटीसँग आबद्ध अर्थशास्त्री राम आचार्यले विप्रेषणले नेपालको अर्थतन्त्रलाई बल दिएको भए पनि व्यापार घाटाले सङ्कट बढाएको र नेपाली युवाहरूको विदेश जाने प्रवृत्तिको आलोचना गर्नुभयो। सम्मेलनमा स्ट्याटिस्टिक्स क्यानाडामा कार्यरत डाक्टर रचना देवकोटाले नेपालका पहाडी क्षेत्रहरूमा खेतीपातीमा यन्त्र परेको बारेमा जानकारी दिनुभयो। राधिका अर्याल र डाक्टर गोविन्द दाहालले क्यानाडामा गाँजा प्रयोग र नेपालको स्वास्थ्य सामाजिक सूचकहरूको बारेमा जानकारी दिए। डाक्टर भानुभक्त आचार्यले क्यानाडाका विश्वविद्यालयहरूमा एआई आधारित कृत्रिम सहायकहरूको प्रयोगमा प्रतिबन्ध र एडिट जीपीटी जस्ता च्याटबोटहरूको प्रयोगको बारेमा चर्चा गर्नुभयो। भगीरथ योगी र जयराम गौतमले नेपाली अनलाइन पोर्टलहरूको व्यावसायिकता र नेपाल टच पत्रिकाको भूमिका बारेमा जानकारी दिए। समापन समारोहमा क्यानाडाका लागि नेपाली राजदूत भरतराज पौड्यालले क्यानाडा र नेपालको द्विपक्षीय सम्बन्धको महत्त्व र गैर आवासीय नेपाली नागरिकताको कार्यान्वयनमा नेपाल सरकारको प्रतिबद्धता जनाउनुभयो। मधेस सरकारले प्रदेश सरकारका 8 जना राज्यमन्त्रीलाई पदमुक्त गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री सतीश कुमार सिंहले हालै नियुक्त गरिएका र पहिले नियुक्त गरिएका सबै राज्यमन्त्रीहरूलाई हटाउने निर्णय गर्नुभएको छ। यो निर्णय केन्द्रको सत्तारूढ दलहरूको सहमति अनुसार लिएको बताइएको छ। मुख्यमन्त्री कार्यालयले मंगलबार प्रदेश प्रमुखलाई राज्यमन्त्रीहरूको बर्खास्तगीको पत्र पठाइसकेको छ। जम्बो मन्त्रीमण्डलको विस्तारमा आएको आलोचनाका कारण यो निर्णय गरिएको जनाएको छ। गत मंगलबार रेखा ठाकुर, नीलम कुमारी रजक, रामबाबु यादव, शम्भु शाह र मोहम्मद जैद आलमलाई राज्यमन्त्रीमा नियुक्त गरिएको थियो, जबकि पूर्व नियुक्त राज्यमन्त्रीहरूमा केशव राई, शारदा देवी थापा र रन्जुकुमारी मण्डल रहेका थिए। प्रदेश कार्यालयका टीकाराम उप्रेतीले मुख्यमन्त्री कार्यालयबाट 8वटै राज्यमन्त्रीलाई पदमुक्त गर्नको लागि पत्र प्राप्त भएको पुष्टि गर्नुभएको छ।
मंगलबार शेयर बजारको परिसूचक नेप्से 8.18 अङ्कले घटेर 2923 अङ्कमा पुगेको छ। यस दिनको कुल कारोबार 21 अर्ब 51 करोड रुपैयाँ रहेको छ, जुन अघिल्लो दिनको 27 अर्ब 24 करोड रुपैयाँको तुलनामा कम हो। यस दिन 80 कम्पनीको मूल्यमा वृद्धि भएको छ, 157 कम्पनीको मूल्यमा कमी आएको छ र 6 कम्पनीको मूल्य स्थिर रहेको छ। बैंकिङ, फाइनान्स, जीवन बीमा र व्यापार समूहका सूचकहरू क्रमशः 0.45%, 1.57%, 0.54% र 0.06%ले बढेका छन्। जबकि विकास बैंक, होटल तथा पर्यटन, उत्पादन, माइक्रो फाइनान्स, निर्जीवन बीमा र अन्य समूहका सूचकहरू क्रमशः 1.36%, 2.25%, 1.40%, 1.13%, 1.02% र 0.74%ले घटेका छन्। अगस्त 13, 1910मा आजकै दिन फ्लोरेन्स नाइटिङ्गलको मृत्यु भएको थियो। उनलाई लेडी विथ the lamp उपनामले सम्मानित गरिएको थियो। फ्लोरेन्स आधुनिक नर्सिङको एक प्रमुख व्यक्तित्व मानिन्छिन् र आफ्नो जीवनलाई नर्सिङ व्यवस्थापनमा सुधार ल्याउन समर्पित गरेकी थिइन्। क्राइमिया युद्धको समयमा फ्लोरेन्सले घाइते सैनिकहरूको सेवा गर्न 38 जना नर्सहरूको टोलीसँग टर्कीमा काम गरिन्। युद्धको बेला उनले राति मैनबत्ती बालेर पनि सैनिकहरूको हेरचाह गर्दै काम गरिन्। यसकारण ब्रिटिस सरकारले उनलाई लेडी विथ the lamp उपाधि प्रदान गरेर सम्मानित गरेको थियो। फ्लोरेन्सको योगदानले आधुनिक नर्सिङको अभ्यासमा महत्त्वपूर्ण परिवर्तन ल्याएको छ। आज नेपालको चर्च बोयज युनाइटेड भुटानको पारो एफसीसँग एएफसी च्यालेन्ज लिग प्लेअफ खेल्दैछ। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 6 बजे सुरु हुनेछ। विजेता टोली एएफसी च्यालेन्ज लिगको समूह चरणमा प्रवेश गर्नेछ र $1 लाख पुरस्कार प्राप्त गर्नेछ। चर्च बोयजका कप्तान अनन्त तामाङले एक महिना तयारी गरेका छन् र टोलीमा 3 विदेशी खेलाडी छन्। पारो एफसीमा जापानी स्टार केइसुके होन्डा समेटेका 11 विदेशी खेलाडी छन्। पारोका प्रशिक्षक पुष्पलाल शर्माले नेपालमा खेल्न गाह्रो हुने बताएका छन्, जबकि चर्च बोयजका प्रशिक्षक बालगोपाल महर्जनले 100% प्रयास गर्ने बताएका छन्। हवस् त, पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेट आज यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला।